हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले मेरो आजको नयाँ भिडियोमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि म सन्चै छु, आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ। सन्चै छु भन्दा पनि मेरो चाहिँ घाँटी दुखिरहेको हो, रुघा मर्की लागिरहेको हो। अनि साथीहरू, हिजो चाहिँ के भन्न पर्दाखेरि हामीले बेलुका चाहिँ राति बेलुका 7 बजे 6-7 बजेतिर यस्तो हावा चल्दियो। 6-7 बजीतिर सुरु चाहिँ भयो। अनि रात हावा त रातैभरि चल्यो क्या साथीहरू होइन। यस्तो तनाव गरायो कि यस्तो तनाव गरायो, ओ my God. मैले चाहिँ अहिले उठेर कपाल पनि मतलब यो सम्हालेको छैन, यतिकै बिहानै टोपी लगाएर त्यही घरको काम गर्न थालेको नि त मैले चाहिँ, किनभने घरहरू लिपेको थिएँ नि त, कालो न कालो मोसो थियो। अनि घरहरू पोते सबै लिपेर यहाँ मैले आँगन पनि बढार्न भ्याएको छैन। अनि भन्नुहुन्छ नि यस्तो हावा चल्दियो, यस्तो डेन्जर होइन। आम्बो, तपाईँहरू त सकमा पर्नुहुन्छ होला। यो कहाँबाट कत्रो धुलो कहाँबाट ल्याएको होइन। यहाँनिर एउटा मेरो ड्रम थियो, त्यो ड्रम उडाएर कहाँ पुऱ्यायो, ओ my God. अनि त्यो सिमीको बोट त्यहाँनिर थियो साथीहरू, यहाँनिर जोडेको थियो सिमीको बोट, कचाक कुचुक पारेर त्यहाँ ढालेको छ होइन। यस्तो हावा चल्यो कि यस्तो हावा चल्यो नि। अहिले चाहिँ यस्तो राम्रो फेरि घाम निस्किएछ नि साथीहरू, यस्तो मजाको। मेरो खरको भारी पनि पुल्टुक्कै पल्टाएको छ। अनि घाम तपाईँहरू देख्न सक्नुहुन्छ, बिहानको नजारा चाहिँ यस्तो छ, कोसीमा टक्कै पट लागिसकेको छ, यस्तो रमाइलो छ नि। फेरि आज चाहिँ मौसम त हिजो हावा चल्यो नि त बेसी साथीहरू, अनि त्यो हावाले सब उडाएर लगेको त्यो भुइँमा त्यो तुवालो कुहिरो होइन, त्यो जुन जेसुकै छ नि सब उडाएर लगिदियो। अनि हेर्नु न कहाँको झोरहरू कहाँ लिएर त्यो पन्जाहरू सबै त्यो मैले सिस्नो टिप्ने पन्जाहरू हो नि, यता टोपीहरू यो धोक्रोहरू कहाँ ल्याएका। अनि सिमीको बोट यहाँनिर जोडिरहेको थियो नि त, कचाकुचुक्कै पारेर यस्तो बनाएर मनाक्कै तर ढलाइदिएछ। सिमीको झुप्पाहरू तपाईँहरू देख्न सक्नुहुन्छ, सिमीको झुप्पै झुप्पा। अनि यत्रो झुप्पा त्यहाँ झुन्डिरहेछ, त्यहाँ कति धेरै यसको मासु छ। अनि मौसम चाहिँ यस्तो राम्रो भयो कि साथीहरू, ओ my God. यस्तो आजदेखि चाहिँ खतरा खडेरी लाग्ने रहेछ कि साथीहरू, खतरा। अनि यस्तो खुल्यो कि यहाँबाट त यस्तो राम्रो देखिन्छ। फेरि मौसम चाहिँ राम्रो भयो, जस घामले चाहिँ पड्काएर मार्ने भयो, अरू कुरा त्यस्तै हो। अनि एकचोटि आजको नजारा, मौसमको नजारा पनि देखिहाल्नु तपाईँहरूले चाहिँ, यस्तो छ कि ओ my God. यस रमाइलो चाहिँ रमाइलो देख्यो क्या, धन्न बतासले उडाएर लगेन है। यहाँनिर एउटा फर्सी थियो साथीहरू, गट्टा उडाएर कहाँ पुऱ्याएको छैन, च्या कहाँ लग्दै लग्दै यस्तो छिपेको थियो मैले, यस्तो बिउ राखेको बिउ भनेर त फर्सीको बिउ कहाँ पुऱ्याइदियो। त्यहाँनिर छिप्पियो भने राम्रो हुन्छ नि त बिउ भनेर। यताको नजारा चाहिँ यताको यस्तो मलाई चाहिँ दामी लाग्यो है साथीहरू, यत्तिकै खिचिराख्न मन लाग्यो अरे नि त, क्यामेरै हटाउन मन लागेन। ओ my God. अनि साथीहरू म चाहिँ घर लिपेर यत्तिकै आँगन पनि बढार्नु पऱ्यो भने फेरि भिडियो स्टार्ट गरिदिउँ न भने। मेरो कपडाको हालत हेर्नु न, सुकाएको थिएँ नि त मैले, दिउँसो धोएर सुकाएको थिएँ। अनि चिसो चिसो थियो बेलुका लानुको लागि भुलाउन भनेको त, अनि तर हेर्नु त उडाएर त पनि मैले कहाँ तल्लो तल्लोबाट अघि भेला पारेर ल्याएको। औ म त कति हाँस्नु, एउटा कपडा हराएको छ मेरो, हावाले कहाँ उडाएर लगिदियो अब भन अनि के भन्नु होइन, त्यस्तै छ। अनि म चाहिँ अब मुखसुख धुन्छु, आँगन सागन बढाल्छु होइन। म चाहिँ बिहानै एकछिन भिडियो बनाऊँ न त भनेर भिडियो स्टार्ट मात्रै गरेँ। यस्तो रमाइलो मौसम भयो नि त, अनि तपाईँहरूलाई पनि देखाइदिउँ न त भनेर मैले चाहिँ भिडियो स्टार्ट गरेको। अब चाहिँ म सबै बढार कुढार गर्छु, तातो पानी सानी खान्छु, अनि सबै मेरो घरको काम एकछिनको लागि सक्छु। अनि त्यस पछाडि फेरि भेटौँला है त। घरको काम एकछिनको लागि बढार कुढार पानी सानी थाप्ने यताउति कामहरू सक्यो भने चाहिँ सिमी टिप्न त आम्बो ऊ रहेछ, छेपारो रहेछ, झनै मेरो मुटु नै खाइदियो होइन आमा।
अनि साथीहरू मैले चाहिँ यसमा यो भिडियोमा चाहिँ ओरिजिनल साउन्ड हाल्न सकिनँ, म बोल्दै बोल्दै टिपेको थिएँ।
गाना बजिरहेको थियो नि त ब्याकग्राउन्डमा, अनि मैले ओरिजिनल साउन्ड हाल्नै सकिनँ। म चाहिँ सिमी टिपिरहेको छु क्या, त्यो सबै बतासले ढालेको थियो नि त हावाले, अनि यस्तो राम्रो फलेको थियो नि त सिमी। अनि मैले चाहिँ पुरै टिप्न लगाएको, अनि यस्तो लटरम्मै छ कि भित्र भित्र कति छ कति होइन साथीहरू। अनि मैले चाहिँ टिपिरहेको थिएँ, त्यही यस्तै गफसफ गर्दै आफै बोल्दै टिपिरहेको थिएँ। भिडियो के अरे ओरिजिनल साउन्ड नै हाल्नै सकिनँ किनभने गाना बजिरहेको थियो नि त गाना। माफ गरिदिनु होला, मिलाएर हेरिदिनु होला है त साथीहरू। म चाहिँ सिमी टिपिरहेको छु, अनि अब म चाहिँ एकछिन टिप्छु। अनि साथीहरू मैले चाहिँ एकछिन चाहिँ अब खिच्दै नै टिपेँ, अनि चाहिँ अब दुई हातले टिप्न पर्यो भनेर मैले चाहिँ एकछिन फोन थन्काउँछु। एकछिन टिपेपछि चाहिँ अनि बाँदरले भन्दा छिटो टिपेँ, अनि एगारी टिपेर घर ल्याएँ। हेर्दै गर्नु होला है त मिलाएर। ओरिजिनल साउन्ड हाल्न नमिलेको, ओरिजिनल साउन्ड हाल्न सकिनँ मैले, त्यसमा चाहिँ माफ गरिदिनु होला।
साथीहरू मैले चाहिँ सिमी पनि टिपेर आइसकेँ। अनि घाममा यस्तो होइन यत्रो एगारी टिपिरहेको छु। यस्तो त कति छ क्या साथीहरू, यहाँनिर कति धेरै छ। अनि म चाहिँ यति टिपेँ, अनि एकदम घामले पनि पोल्यो, अनि छोडिदिएको। अहिले दिउँसो भ्यायो भने टिप्छु, नभएदेखि यतिकै छोडिदिने हो। बाख्राले खान्छ, तर बाख्राले खायो भने पनि मातेन भने त केही हुँदैन, तर मात्छ भन्छ नि त, सिमीले धेरै खायो भने मर्छ अरे बाख्राहरू भन्छ। अब बाख्राहरू लटरम्मै लम्पसार पऱ्यो भने त छैन त साथीहरू होइन। आम्बो यत्रो सिमी हुन त यो नास्तै हुँदैन, तर मलाई काम मेरो काम बढ्यो नि त साथीहरू। अब यसलाई उमाल सुका उठा गर्ने काम बढ्यो नि त। बोटमै सुकेको भएदेखि चाहिँ अब सरक्क टिपेर राखिहाल्न हुन्थ्यो। अब त यो त उमाल्दा सुकाउँदा उठाउँदा यस्तै हो। म चाहिँ अब खाना पकाउनु पर्ने हुन्छ। बजार नजिक भए पनि म त सिमी बेच्न जान्थेँ साथीहरू। बजार नजिक नभएर नि एकदम तनाव छ कि। म बजार नजिक भइदिएको भए साथीहरू होइन, के के आफ्नोमा भएको खोला सोला बेचिदिन्थेँ होइन। हुन्छ नि त आफूलाई यसो लिपस्टिक पाउडर लाउनलाई बिना भक्करमा यो हुन्छ नि त। हाम्रोमा त अब खोला कति धेरै हुन्छ, गाडी पनि त्यति राम्रो सुविधा छैन, फेरि छन त गाडी तर त्यस्तो राम्रो सुविधा चाहिँ छैन। अनि त्यही हो, कोलाहरू खाएको खाइयो, नखाएको त्यो एकदम मर्चा हाल्ने, रक्सी बनाउने खाने, टिल्लो परेर मात्ने, त्यस्तै हो। तर हुन्छ नि त बजार नजिक नहुनाले, बजार नजिक भइदिएको भएदेखि त यसो एक दुई पैसा हुन्छ नि त साथीहरू, पैसा होइन। त्यही हो, म चाहिँ अब एकछिन यतो सिमी छ, यही सिमी अब केलाउने हो अनि अलिकति खाने हो सब्जी। अनि म चाहिँ अब खाना पकाउँछु साथीहरू, हेर्दै गर्नु होला। अनि त साथीहरू मैले चाहिँ खाना पनि पकाइसकेँ। एकदम कडा घाम लागिरहेछ कि बाहिर चाहिँ होइन। म चाहिँ एकछिन त्यहाँ सिमी टिपेको, अनि फेरि ताप के अरे घामले पोलेर त्यहीँनिर त्यस्तो भइरहेको थियो। झन् अहिले यहाँनिर झन् आगोमा खाना पकाउँदाखेरि त होइन, ओ my God गर्मी लाग्यो क्या। अब चाहिँ पक्का गर्मी लागेको क्या साथीहरू होइन। अनि अहिले चाहिँ म खाना पकाइसकेको छु, भात चाहिँ पस्की पनि सकेको छु म चाहिँ। भात भइहाल्यो, अनि सिमी अनि अलिअलि गुन्द्रुक हालेको, अनि यो चाहिँ टमाटर अनि बन्दा अनि तोरीको अचार, यो चाहिँ काभ्राको अचार हो, हिजोको मैले बट्टामा राखेको थिएँ नि त, अनि मुलाको अचारहरू। अनि कहिलेकाहीँ चाहिँ मलाई खतरा फेरि खाल खालको अचारहरू खान मन लाग्छ, कहिलेकाहीँ चाहिँ फेरि सादा खान मन लाग्छ क्या। अनि साथीहरू खाना चाहिँ तातो पुरै बाफ उठिरहेछ। अनि अझै म खाना खान्छु। अनि मैले चाहिँ दाल पनि पकाइनँ, दाल बसाऊँ कि भनेर सोचिरहेको थिएँ, फेरि तरकारीसँगै खाइदिउँ है भनेर होइन। मैले चाहिँ खाना लागेको अब साथीहरू खाना। आमामा आज त के गर्ने, सबैभन्दा ऊ नै धेरै त अचारै धेरै, तिन खालको अचार छ, सबभन्दा कुन चाहिँ मिठो भएछ म चाखेर भन्छु है त साथीहरू। यो चाहिँ टमाटर र बन्दाको लास्टै मिठो, यो काभ्राको, यो पनि झनै मिठो। अनि मुलाको त जहिले खाइराखेको साथीहरू होइन, मुलाको अचार खान थालेको पनि भयो होला हौ निकै, मतलब यो चोटि चाहिँ यो साल चाहिँ अस्तिदेखि आउनु थालेको नि त। गाउँघरमा भन्ने चाहिँ फेरि कस्तो हुन्छ भने अब किनेर हालौँ भन्दाखेरि फेरि हुँदैन नि त, बजार नजिकै छैन। अनि आफ्नो सिजनमा मात्रै हो नि त, सिजन सिजनमा मात्रै खान पाइन्छ नि त। अब मैले मुलाको सिजनमा मुला हाल्यो, इस्कुसको सिजनमा इस्कुस, अनि काभ्रा, अनि अब बजार भए पो नजिक भए पो जहिले जुन खानु मन लाग्छ त्यतिखेर बनाएर खानु। गाउँघरको समस्या भने चाहिँ त्यही हो। साथीहरू, अहिले चाहिँ म खानासाना खाइसकेर फेरि हिँडेको जङ्गल, दिउँसोको ड्युटी होइन। म चाहिँ खाना खाएर एकछिन ढल्केको, झन्डै निदाएछु, झन्डै त के अलिकति त निदाएछु नि होइन। अनि फेरि यस्तो क्या, मलाई चाहिँ आजभोलि रुगा लागिरहेछ, त्यतिकै त मलाई यत्तिकै अल्छी लागिराख्ने मान्छे, खाना खाएपछि यस्तो अल्छी हुन्छु। त्यही माथि झन् आजभोलि त रुगा लागेछ क्या, त्यो बेलुका सुत्न बित्तिकै कस्तरी खोकी आउँछ भने अहिले चाहिँ त्यसरी नर्मल खोकी त्यति आउँदैन होइन, राति सुत्न मात्र पर्छ, खोकी त कति हो कति लहरेको कुनै होला सायद मलाई लागेको चाहिँ। अन्त यस्तो हुन्छ नि राति नि फेरि यस्तै हावा चलेर रातभरि हावा चलेको, अहिले पनि हल्का फुल्का चलिरहेछ, रोकेको छैन नि। अहिले एकछिन आजभोलि त मौसमको पनि भर हुँदैन नि त, अहिले एकछिन उज्यालो घाम लागिरहेछ, अहिले फेरि पानी गडागडा हावाहुरी पनि एकदम आँधी नै आउन सक्छ। त्यही भएर जङ्गल हिँडेको अलिकति यसै अगालो जति दाउरा काटेर ल्याऊँ भनेर। घाम तपाईँहरू देख्न सक्नुहुन्छ आजको मौसम। ओ my God! अनि हेर्नु न, अरू बेला त यो पारीको डाँडाहरू, यो पल्लो गाउँहरू, यो जङ्गलहरू पनि टाढा देख्थ्यो नि त। अनि त्यो तुवालोले अलिअलि देखेर मात्रै त्यस्तो लागेको होला, आज त सब क्लियर छ नि त। अनि त्यो जङ्गल पनि त्यहीँनिर देखिरहेछ, त्यो पारिपट्टिको गाउँ पनि त्यहीँनिर देखिन्छ, क्लियर देखिरहेछ। फेरि उतातिर त अलिअलि तुवालो लाग्न थालिसक्यो। अहिले एकैछिनमा फेरि गट्टङटङ हावाहुरी चलेर उयो पानी आउन, पानी कि त के भन्नु, पानी त खासै आउँदैन, हावाहुरी चल्न सक्छ होइन। त्यही हो हिँडेकोमा चाहिँ। अनि यस्तो अल्छी लागिरहेको छ, यस्तो अल्छी लागिरहेको छ, मलाई चाहिँ निद्रा पनि पुगेको छैन। राति त्यो हावा चलेर मलाई खोकी आएर त्यस्तो राम्रो निदाउनु पाएको छैन। र पनि एकछिन ढल्किनु पऱ्यो भनेको फेरि फेरि सुत्यो भने त म त अनि 4 बजाइदिन्छु होला भनेर। साथीहरू, मैले चाहिँ दाउरा पनि काटिसकेँ यति। अनि अहिले चाहिँ 3 बजिसक्यो, 3:30 हुन लागिसक्यो। म चाहिँ 12:30 बजीतिर आएको नि त, 1 बजी लाग्यो बेला। एकदम घाम लागिरहेको थियो, हावा चलिरहेको थियो। म चाहिँ एकछिन भने टिकटक हेर्नु पऱ्यो भने बसेको साथीहरू, एकछिन त होइन, झन्डै 2 घन्टा हेर्दैछु क्या हो। टिकटक भनेको चिज त्यस्तो क्या साथीहरू होइन, एकछिन 2 मिनट हेर्छु भने होइन, ल आधी घन्टा भइदिन्छ, थाहा नै हुँदैन यस्तो क्या। अनि म पनि त्यही भयो। अनि एकछिन नेट चलिरहेको थियो नि त हिजो त, अनि हावाहुरी चलेर नेट चलेको थिएन, ए चलिरहेको थियो। अनि टिकटकले बिगाऱ्यो, टिकटकले एकछिन टिकटक हेर्ने हो। अनि आज ढिलो भयो, तिर्खा पनि लागिरहेछ मलाई चाहिँ। यहाँ डोको चाहिँ यहाँ पर राखेको थिएँ, अनि लिएर आएको। अब भारी लाउने फटाफट, अनि जाने, अनि कल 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 पानी पिउने साथीहरू। अनि घर पुगेपछि भेटौँला है त साथीहरू। म चाहिँ घर आएर अनि यो सिमी उमाल्न लागेको क्या। यो सिमीलाई एकचोटि उमालेर भ्वाक भ्वाक उमालेर टनक्कै घाममा सुकाइदिएपछि अनि राख्नुपर्छ। पछि फेरि त्यसलाई उमाल्ने, पछि पनि फेरि उमाल्ने एकचोटि, अनि फुलिन्छ, अनि फेरि केलाउने, खाने। बर्खामा सब्जी खोर्सानी चट्ट मसला हालेपछि यस्तो मिठो हुन्छ। त्यही बनाउन लाग्यो। हेर्नु न, अघि मैले आधी मात्रै टिपेको थिएँ होइन, आधी टिपेको थिएँ, बाख्राले चपाइसक्यो। बाचिया किराहरू तिमीहरूको भुँडी फुटेर मर्ला। सिमी धेर खाएपछि त मर्छ नि भन्छ यिनीहरूले। हेरौँ न, भुँडी पड्किने गरी खाइरहेछ, खाएर छ बा, तनक्क तन्किन पनि बेर लाउँदैन त। ले अनि मेरो चाहिँ हावाले उडाएर लगेको फेरि अहिले कालो लाग्यो। अब भयो त, हावाले उडाएर लगेको कपडाहरू लिएर यहाँ भेलाइरहेको छु। आधी आधी कहाँ पुऱ्यायो, मोजाहरू दुई तिन जोड सुकाएको थिएँ, तिनीहरू कहाँ पुऱ्यायो, दुईवटा मात्रै भेट्यो, त्यो पनि एउटा एक अर्को खालको, एउटा अर्को खालको। समस्या छ हौ हावाले गर्दा साथीहरू होइन। अघि बिहान त क्या खुल्ला थियो, अहिले चाहिँ फेरि हल्का तुवालो लाग्न थालिसकेको छ फेरि होइन। तुवालो फेरि सुरु भयो नभएदेखि। आम्मो अघि बिहान त यस्तो दामी खुलेको थियो नि साथीहरू, आगै नबलेर समस्या साथीहरू। यसमा नअट्ने जस्तो छ होइन। मैले चाहिँ अब के गर्नु, अटेको अट्छ नअटेको अब राखेर तरकारी खानु पर्ला। साथीहरू अहिले चाहिँ म डाँडा गाउँ निस्किरहेको छु गाउँतिर, त्यो डढम बोकेर। डढम देखेर तपाईँले थाहा पाइहाल्नुभयो होला म चारो लिन हिँडेको। माथि दिदीहरूकोमा सास त के हो, चारो छ अरे नि त, अनि अलि लिन आउँछ है माइली भन्नुहुँदै थियो अरे, अनि लिन हिँडेको। हेर्नु न रात परिसक्यो, घरमा सुँगुरलाई चारो लागेन। यस्तो ठाडो उकालो छ कि यस्तो छ कि नाकको डाँडी ठोकिने उकालो छ। अनि घाम चाहिँ डुब्दै डुब्दै यस्तो छ बेलुकाको भ्यू चाहिँ यस्तो देखिरहेछ, कस्तो रमाइलो देखिरहेछ है साथीहरू। उही म चाहिँ अब माथि पुगेर आउँदा रात पर्छ होइन, कतिखेर झरेको थानको मनको गर्नु छ। अनि भिडियो चाहिँ साथीहरू मैले यहीँ एन्ड गरिदिन्छु होला। अब माथि पुग्दा त्यो चारो बोकेर आउँदा रात परिहाल्छ। अनि भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो सास पनि टुक्रिँदैछ यस्तो उकालो हिँड्नुले गर्दा। माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।